दाजुभाइ, साथै जिउँदो मंगोलको आवाज, जिउँदो मंगोलको आवाजलाई बुलन्द गर्ने मेरा सहकर्मी साथीहरूमा सर्वप्रथम मेरो जै मंगोल। साथीहरू, समय छैन, जति पनि आउनुभयो, जति पनि सुन्नुभयो, जो जो आउनु पाउनु भएन उहाँहरूलाई म्यासेजको रूपमा यो पुर्याइदिनुहोस् तपाईँहरूले। र म एक दुईवटा, समय छैन, एक दुईवटा म्यासेजको रूपमा म तपाईँहरूलाई केही कुरा भन्न गइरहेको छु। र अब आउने जेनेरेसनका भाइ बहिनीहरूले अत्यन्त देश बनाउने किसिमले पढ्नुपर्छ, देश बनाउने किसिमले अघि बढ्नुपर्छ, देश बनाउने किसिमले हिँड्नुपर्छ। किनकि हरेक निकायमा, हरेक क्षेत्रमा धमिलो छ, भ्रष्टाचारै भ्रष्टाचार छ। यसकारण हामीले मुवा नै धमिलो छ भने तल हामीले सफा गरेर सङ्लो खोजेर सफा हुँदैन, सङ्लो पनि हुँदैन। यसकारण हामीले भोलि जो योग्य छन्, जो सक्षम छन्, जो दक्ष छन्, जो अनुभवी छन्, त उनीहरूलाई नै हामीले भोलि प्रमुख निकायहरूमा, प्रमुख अङ्गमा हामीले राख्नुपर्छ। त्यसपछि मात्रै सङ्लिँदै सङ्लिँदै सफा भएर आउँछ। यो देश बनाउने कुरो हो, यो देश निर्माण गर्ने कुरो हो, यो दिगो विकास र अमन चयन, दिगो शान्तिको निमित्त यहाँका मुलबासी मंगोलहरूका अबका आउने भावी पिँढीहरूले चाहिँ यो कुरा बुझ्नु अत्यन्त आवश्यक छ, बुझ्नु जरुरी छ। र अर्को कुरो, 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी सभामा इलाममा मैले भनेको थिएँ, 2064 सालको चुनावले राजालाई उडाइदियो, राजालाई फ्याँकिदियो। 2070 सालको चुनावले माओवादीलाई फ्याँकिदियो। अब यो 2074 सालको चुनावले एमालेलाई फ्याँकिदिन्छ। अर्थात् एमाले एमाले भएर बाँच्न सक्दैन, एमाले भएर बस्न सक्दैन भनेर मैले भनेको थिएँ। त्यो पुरा भयो, त्यो पुग्यो। कम्युनिस्टहरूको बहुमत त आयो र एमाले पनि आफ्नो नाम राखेर बाँच्न सकेन, त माओवादीले पनि आफ्नो नाम राखेर बाँच्न सकेनन्। र त्यसपछि चुनाव सकेपछि म चुनावी समीक्षा गर्दै गर्दै चितवन आइपुगेँ। चितवन आइपुग्दाखेरि चाहिँ त्यहाँ चितवनमा गृहमन्त्री, हालका गृहमन्त्री रामबहादुर थापा बादलका परिवारका एक सदस्यसँग मेरो भेटघाट भयो। भेटघाट भइसकेपछि कुराकानी भयो त उहाँले भन्नुभयो मलाई, नेपालमा ब्राह्मणवाद छ, यसकारण हामी मंगोलहरूलाई यहाँ राष्ट्रपति प्रधानमन्त्रीको पद दिइँदैन भन्ने कुरा उहाँले गर्नुभयो। प्रधानमन्त्रीको पदमा पुग्ने जुन हैसियत छ, हाम्रो मान्छेको जुन सोचाइ छ, हाम्रो मान्छेको बुझाइ जुन छ, त्यो स्तर त्यहाँ पुगिसकेको छैन। तर तपाईँलाई म यति कन्फर्म चाहिँ गर्छु, हाम्रो बुझाइ, हाम्रो सोचाइ, हाम्रो क्रान्तिकारीको अभियान यो यो तहसम्म पुगिसकेको छ कि अब तपाईँ ढुक्क भएर बस्नुहोस्। रामबहादुर थापा बादललाई यहाँका बाहुन क्षेत्री शासकहरूले कि राष्ट्रपति बनाउनै पर्छ कि त गृहमन्त्री बनाउनै पर्छ, किनकि यहाँका मुलबासी मंगोलहरूको चेतनाको स्तर त्यहाँसम्म पुगिसकेको छ भनेर मैले भनेको थिएँ। गृहमन्त्री भएरै छाड्नुभयो। यस कारणले साथीहरू, जुन अघि आयो के आयो भन्दाखेरि जातीय राज्यको कुरा आयो। यो जातीय राज्य कहाँबाट सुरु भयो? हामी मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले, नेताहरूले मंगोल नेसनल अर्गनाइजेसनको घोषणापत्र हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, छर्लङ्ग देख्न पाउनुहुन्छ। किनकि मंगोल नेसनल अर्गनाइजेसनको घोषणापत्रमै, नारामै हामी जात जाति भन्दैनौँ, जात जाति मान्दैनौँ। अनि सङ्घीयता अर्थात् प्रान्त नै हामीले जात जातिको नाममा होइन, लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरा, तमुवानको नाममा होइन, नदी नाला हिमाल पहाड पर्वतको नाममा राखिनुपर्छ भनेर हामीले घोषणापत्रमै उल्लेखित गरेर भन्दै आएको छौँ। भलै यहाँ गण्डकी प्रदेश यो खोलाको नाममा, नदीको नाममा राखियो, यो एकदम बेस्ट भयो। र यसकारण राज्य जातीय राज्यको कुरामा चाहिँ सबैभन्दा सुरु गर्ने छेचरा चाहिँ गोरा ब्रिटिसहरू हो। गोरा अङ्ग्रेजहरूले के गर्थे भन्दा इन्डियामा आफ्नो राज्य शासनलाई स्थापित गर्नको लागि, बचाइराख्नको लागि, जोगाइराख्नको लागि के गर्थे भन्दाखेरि मुसलमानहरूको मस्जिदमा सुँगुरको मासु लगेर राखिदिन्थ्यो र हिन्दूहरूको मन्दिरमा गाईको मासु काटेर मासु मन्दिरमा चाहिँ राखिदिन्थ्यो। त्यसो भएपछि हिन्दू र मुस्लिमको नाममा भारतका जनताहरू एक आपसमा झगडा गर्थे, लडाइँ खेल्थे, मारामार गर्थे। त अङ्ग्रेजलाई आराम हुन्थ्यो, अङ्ग्रेजलाई साह्रै आनन्द हुन्थ्यो। त अङ्ग्रेजको बेला भयो, अङ्ग्रेज आउने समय भयो, त अङ्ग्रेज जाने पनि समय भयो। समय गतिशील छ भन्नुको कारण चाहिँ त्यो। त्यसपछि तिनै ब्रिटिसको, गोरा अङ्ग्रेजको जुन एउटा डिभाइड एन्ड रुल भन्ने जुन एउटा नीति थियो, त्यो नीति चाहिँ फेरि भारतका मान्छेहरूले, त्यहाँका काला भइसकेका हिन्दू आर्यहरूले त्यही पोलिसी चोर्यो। त्यही पोलिसी चोरेपछि भारतका मूलवासी मंगोलहरूलाई त झन् कति टुक्रामा विभाजन गरेको छ भने ब्रिटिसले त हिन्दू र मुसलमान मात्रै विभाजन गरेको थियो। त्यहाँका काला भइसकेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले त झन् भारतका मूलवासीहरूलाई 6000 टुक्रामा विभाजन गरेर राज गरेको छ, मोज गरेको छ। त नेपालमा भर्खर यहाँका मूलवासी मंगोलहरूलाई टुक्रा टुक्रा पारेको छ। 125वटा जातमा मात्रै विभाजन गर्दैछ, जात जातिमा। यस कारणले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँका मूलवासी मंगोलहरू 80% हुन्, एउटै हुन्। जात जाति भन्नु हुँदैन, हामीले जनजाति पनि भन्नु हुँदैन, त आदिवासी पनि हामीले स्वीकार्नु हुँदैन भनेर मंगोल नेसनल अर्गनाइजेसनले जुन एउटा क्रान्तिकारी रूपमा लडाइँलाई अगाडि बढाउँदै आइरहेको छ। र यसमा विशेष गरी जुन आजकै दिन हो, मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जुन समयमा, जुन कालमा पञ्चायती व्यवस्था थियो त्यतिखेर न बोल्न पाइन्थ्यो, न त आफ्नो विचार लेख्न पाइन्थ्यो, न पार्टी खोल्न पाइन्थ्यो, न कुनै सङ्घ सङ्गठन नै खोल्न पाइन्थ्यो। त्यतिखेर उहाँले नेपाली राजनीतिमा अधिकार सच्चाइ नामक पुस्तक लेखेर, विद्रोही कालजयी पुस्तक लेखेर, जुन पुस्तक चाहिँ बाहुन क्षेत्री शासकहरूको निमित्त चाहिँ त्यो पुस्तकले नित हराम गराउन पुग्यो। र त्यो पुस्तक लेख्दाखेरि उहाँ जेल पर्नुभयो। जेल परिसकेपछि जेलभित्रै उहाँले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन, यहाँका 80% ऐन्दु मुलबासी मंगोलहरूको साझा सङ्गठन जन्माउनु भयो। र आज त उहाँलाई त्यतिखेर साथ दिने कति थिएन, 8-10 जना पनि थिएन। त उहाँ त त्याग गरेर आउनुभयो। उहाँले त धेरै इच्छा र आकाङ्क्षाहरू, चाहनाहरू दबाएर यहाँका मुलबासी मंगोलहरूलाई जगाउनुको लागि, मालिक बनाउनुको लागि, शासक बनाउनुको लागि उहाँले त्याग गरेर आउनुभयो। त्यसकारण उहाँ जुन एउटा महान अभियानमा हिँडिराख्नु भएको थियो, त्यतिखेर उहाँलाई साथ दिने त 8-10 जना पनि थिएन। त्यतिखेर उहाँलाई साथ दिने ती साथीहरू, ती अग्रजहरूले पनि त्याग गरेर विभिन्न इच्छा आकाङ्क्षाहरू, चाहनालाई निर्मूल गरेर, कुल्चेर, दबाएर उहाँलाई साथ दिँदाखेरि आज यहाँसम्म आइपुग्यो यो अभियान। आज यो माहौल जुन खडा भएको छ, उहाँहरूकै योगदानले, उहाँहरूकै देनले यहाँसम्म आइपुगेको छ। त हामीले त केही गरेका छैनौँ। यसकारण अब त हामी हजारौँ कार्यकर्ताहरू, लाखौँ समर्थक र शुभेच्छुकहरू भइसकेका छौँ। अब यो अभियानमा कमसेकम 100 जनाले मात्र मनैभित्रबाट लागि परेर, त्याग गरेर, समर्पण गरेर लाग्नु हो भने पूर्वदेखि पश्चिमसम्म एकैचोटि वारपार हुन्छ। त्यसपछि सदा सदाको निमित्त लन्ठै साफ हुन्छ। त युग पुरुष अमर डाक्टर गोपाल गुरुज्यूले मलाई एकपल्ट जुन हाम्रो नेपाली हाम्रो मंगोल भिजन पत्रिका नामक एउटा मुखपत्र छ, त्यो मुखपत्रको साइडमा एकजना मान्छेको नाम राख न, त्यो महान मान्छेको नाम राख न भन्नुभयो। त उहाँले काठमाडौँमा बस्दाखेरि त्यो कुरा गर्नुभयो मलाई। र त्यो मान्छे चाहिँ को हो भनेर मैले सोधेँ। त्यो मान्छे यतापट्टि बस्छ, यो दिशामा बस्छ भन्नुभयो। काठमाडौँदेखि यो दिशा हेर्दाखेरि त गोर्खा पर्थ्यो। अनि मैले त्यो मान्छे विद्वान हो, महान मान्छे हो भनेर भन्नुभयो। त मैले गोर्खा भन्ने बित्तिकै त बाहुन क्षेत्रीहरूमध्ये सबैभन्दा विद्वान महान चाहिँ डाक्टर बाबुराम भट्टराई नै होला भनेर मैले दाइ बाबुराम भट्टराई हो भनेर सोधेँ। ठक त्यस्तो गुहे पनि हुन्छ भन्नुभयो उहाँले। यसकारण डाक्टर गोपाल गुरुङ जो महान हुनुहुन्छ, उहाँको नजरमा त गुहे नेता भनेर घोषित भइसकेपछि मेरो अनुहार पनि बाहुन क्षेत्री नेताहरूदेखि चाहिँ सोतारियो। के रहेछ वास्तविक, किन दाइले यसरी भन्नुभयो भनेर निकै खोतलिए। खोतलिँदाखेरि त हामीले पाउने भनेको त बाहुन क्षेत्री नेताबाट हामीले पाउने भनेको त त्यो धुर्ताई गर्न सिकिने रहेछ, छलकपट गर्न मात्रै सिकाइने रहेछ, त्यही मात्र हामीले सिक्न उहाँहरूबाट सक्ने रहेछौँ। यस कारणले समयले पनि नेटो काटिसकेको छ र आगामी दिनमा फेरि तपाईँहरूसँग भेटघाट गरेर भलाकुसारी गर्ने मौका जरुर मिल्छ नै भन्ने आशा राख्दै तपाईँहरूमा आफ्नो भनाइ यही अन्त्य गर्दै बिदा लिन चाहन्छु। जै मंगोल।